भ्रष्टाचार केवल पैसा खाने अपराध होइन, यो राज्यलाई निजी कम्पनी जस्तै चलाउने खेल पनि हो। त्यसैले विगतमा केही यस्ता पात्र थिए जसले सरकारी कुर्सीलाई कमाईको मेसिन बनाए, मन्त्रीलाई निर्णय गराए, सचिवलाई व्यवस्था गरे र सत्तालाई आफ्नो इसारामा नचाए। तर समयको हिसाब फरक हुन्छ र यही हिसाबले यति बेला पहिले फाइल खोल्नेहरू आज आफै फाइलभित्र कैद भएका छन्। पहिले साम्राज्य चलाउनेहरू अहिले अदालत र जेलको चक्करमा छन्। नेपालमा सूचना प्रविधिको विस्तार पारदर्शिता र सेवा सुधारका लागि ल्याइएको थियो, तर यही क्षेत्र कतिपयका लागि कमाईको अड्डा बन्यो। त्यसको सबैभन्दा चर्चित अनुहार बने विकल पौडेल र सुनिल पौडेल। सामान्य तहबाट सरकारी प्रणालीमा प्रवेश गरेका विकल र सुनिल पौडेलले सूचना प्रविधिको क्षेत्रमा बलियो प्रभाव बनाए। राजनीतिक र प्रशासनिक पहुँचका आडमा लागत बढाएर ठेक्का लगाउने, आवश्यक नभएका परियोजना अघि बढाउने र कमिसनको नेटवर्क चलाएको आरोप उनीहरूमाथि छ। अहिले विकल पौडेल विरुद्ध विदेशी मुद्रा अपचलन, हुन्डी कारोबार, गैरकानुनी सम्पत्ति, सुरक्षण मुद्रण, अन्तशुल्क स्टिकर र सम्पत्ति शुद्धिकरण गरी 8वटा मुद्दा छन्। विदेशी मुद्रा अपचलनमा मात्रै 1 अर्ब 83 करोड जरिवाना माग गरिएको छ। 62 करोड गैरकानुनी सम्पत्ति, 61 करोड सम्पत्ति शुद्धिकरण, सुरक्षण मुद्रण र स्टिकर प्रकरणमा करोडौँ बिगो दाबी छ। केही मुद्दामा सजाय समेत भइसकेको छ। सुनिल पौडेल पनि 7 मुद्दा खेपिरहेका छन्। नेसनल पेमेन्ट गेटवे प्रकरणमा 9 वर्ष कैद र 23 करोडभन्दा बढी जरिवाना फैसला भइसकेको छ। उनीमाथि गैरकानुनी सम्पत्ति, विदेशी मुद्रा अपचलन, किर्ते, घुस लेनदेन, टेलिकम बिलिङ सिस्टम र गुणस्तरहीन सफ्टवेयर खरिद सम्बन्धी मुद्दा पनि छन्। मुद्दाको रेकर्डमा अर्को नाम हो मालपोतका नायब सुब्बा मदन कुमार गुप्ता। खरिदारबाट सरकारी सेवामा प्रवेश गरेका उनले मालपोत कार्यालयमै 3 दशक बिताए, तर आम्दानी र खर्चको हिसाब गर्दा करिब 15 करोड रुपियाँको स्रोत खुलेन। उनी विरुद्ध 7वटा मुद्दा दायर थिए, जसमध्ये अधिकांशमा उनी दोषी ठहर भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि पनि 5 मुद्दा छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा 8 अर्ब 37 करोड भ्रष्टाचार आरोपदेखि हेलिपोर्ट निर्माण, परामर्शदाता नियुक्त, कर छुट र आपराधिक षड्यन्त्रसम्मका मुद्दामा उनी तानिएका छन्। अख्तियार प्रमुखलाई धम्की दिन सङ्गठित योजना बनाएको आरोपमा समेत उनी विरुद्ध अनुसन्धान अघि बढेको छ। हाल उनी पूर्वपक्षका लागि थुनामा छन्। सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत थापा विरुद्ध पनि 5 मुद्दा छन्। गैरकानुनी सम्पत्ति, वन अतिक्रमण, भरतताल निर्माण, ढुङ्गा गिटी उत्खनन र सरकारी अनुदान हिनामिना सम्बन्धी मुद्दामा उनी तानिएका छन्। केही मुद्दामा दोषी ठहर भइसकेका छन् भने अन्य विचाराधीन छन्। पूर्व मन्त्री रामकुमार श्रेष्ठ गैरकानुनी सम्पत्ति प्रकरणमा दोषी ठहर भइसकेका छन् भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रकरणमा पनि प्रतिवादी छन्। पूर्व सचिव शङ्कर प्रसाद अधिकारी वाइड बडी विमान खरिद प्रकरण र पोखरा विमानस्थल कर छुट प्रकरणमा मुद्दा खेपिरहेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष दिगम्बर झा र पुरुषोत्तम खनाल टेरामक्स र एमडीएमएस प्रकरणमा प्रतिवादी छन्। अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराई भिजिट भिसा सेटिङ, घुस र सम्पत्ति शुद्धिकरण प्रकरणमा तानिएका छन्। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा विद्युतीय शब्दा मेसिन र जलहरी प्रकरणमा अदालतको घेराभित्र छन्। यसरी फरक कार्यालय, फरक पदका कर्मचारीका एउटै कथाले उनीहरूका लागि पद कर्तव्य भन्दा पनि भ्रष्टाचार गर्ने अखडा बनेको देखिन्छ, जसले कुनै बेला फाइल रोक्नेहरूले आज आफ्नै फाइलको फैसला कुरिरहेको अवस्थामा ल्याइ पुर्याएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।